यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्रि पाण्डे हुनुहुन्छ। बद्रि पाण्डेजी,
हजुर हजुर।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु र बझाङको उपनिर्वाचनमा के भइराखेको छ जनतालाई बताउनुहोस्।
अब अहिले उम्मेदवारहरू पार्टीहरू आफ्ना आफ्ना विशेषता जित्नुका औचित्य र लिएर घर दैलोमा गइरहेको अवस्था छ। हामी पनि त्यही सिलसिलामा यहाँ आइपुगेका छौँ र हाम्रो पार्टीको उम्मेदवार अभिषेक बहादुर सिंहलाई जिताउने गरी एउटा अभियान छ। अभियान बडो उत्साहपूर्ण र सकारात्मक।
होइन, तपाईँको पार्टीको उम्मेदवारलाई जनताले किन मतदान गर्ने, काङ्ग्रेसले के गर्यो बझाङको लागि?
हामी योभन्दा पहिले पनि नेपाली काङ्ग्रेसले नै यहाँ विजय हासिल गरेको थियो, यहाँलाई जानकारी नै छ। हाम्रो पार्टीका नेता पृथ्वीबहादुर सिंह विजयी हुनुभएको थियो र उहाँले प्रदेश सभामा गएर राम्रो भूमिका निर्वाह पनि गर्नुभएको थियो, जसको प्रतिफल उहाँ कानुन मन्त्री, प्रदेशको कानुन मन्त्री पनि हुनुभएको थियो। तर बडो दुखद घटना घट्यो, एउटा भीषण दुर्घटनामा उहाँ र उहाँको परिवारका अरू सदस्यहरूले पनि ज्यान गुमाउनु पर्यो। त्यसपछि भएको निर्वाचन हो। यसै पनि यो उपनिर्वाचन हामीले विगतमा जितेको र त्यसै जितको एउटा निरन्तरता जस्तो परिस्थितिले फेरि निर्वाचन लड्नु परे पनि, फेरि उपचुनाव हुने स्थिति निम्तिए पनि नेपाली काङ्ग्रेसले नै आफ्नो जनमत, आफ्नो वर्चस्व स्थापित गरेको क्षेत्र हो र यहाँबाट प्रतिनिधित्व गरेर जाने हाम्रो उम्मेद्वारले फेरि पनि प्रदेश सभामा रचनात्मक भूमिका निर्वाह गर्न सक्ने, अझ युवा पुस्ताको प्रतिनिधित्व गरेर युवा आवाजलाई समेत प्रदेश सभामा प्रस्तुत गर्न सक्ने त्यो दृष्टिकोणले चाहिँ हामीले आवश्यक छ भन्ने ठानेका छौँ र मतदाताहरूले पनि यसरी नै लिनुभएको छ।
होइन बद्रीजी, तपाईँले आवश्यकता ठान्नुभयो, जनताले आवश्यकता ठान्नु पर्यो। कङ्ग्रेसले त्यहाँ चुनाव जितेर केही गर्न सकेन, बझाङमा विकास भएन, बझाङका जनताहरूको ठुलो गुनासो छ, सत्तामा जान्छ काम गर्दैन, जनताप्रति जवाबदेही छैन कङ्ग्रेस, खालि सत्ताको लागि जे पनि गर्छ भनेर जनताको भनाइ छ नि त बझाङको।
यो हाम्रो जुन आकांक्षा छ र हाम्रो देशको जुन अवस्था छ त्यसका बिचको ठुलो ग्याप छ, तपाईँलाई थाहा छँदैछ। केही नभएको होइन, धेरै भएको छ 48 सालपछि पनि, त्यो पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। तर पनि यो यसलाई अझ बढोत्तरी गर्ने, पर्याप्त बनाउने, मतदाताका, जनताका, नागरिकका आकांक्षाहरू परिपूर्ति गर्ने दिशामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका उम्मेद्वार अरू उम्मेद्वारहरूभन्दा, अरू पार्टीभन्दा गतिशील ढङ्गले, क्रियाशील ढङ्गले निष्ठापूर्वक लागि पर्नुहुन्छ भन्ने कुराको हाम्रो विश्वास हो र हाम्रो पार्टीको उम्मेद्वारको सङ्कल्प पनि त्यही नै छ। त्यो हिसाबले चाहिँ हामी तपाईँले भने जस्तै तपाईँको चिन्तामा मेरो पनि चिन्ता मिसाउँदै आगामी दिनमा थप बझाङ जिल्लालाई राम्रो हुने गरी, राम्रो बनाउने गरी हाम्रो पार्टीको उम्मेद्वारले जित्नुपर्छ र हाम्रो उम्मेद्वारले जित्नुहुन्छ र गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु र मतदाताहरूले पनि विश्वास गरेको, त्यो मतदाताको मनोविज्ञान पनि हामीले आकलन गरेका छौँ।
होइन, अब तपाईँहरूले बझाङमा विरासतको राजनीति गर्नुभयो र परिवारवादको राजनीति गरेको गम्भीर आरोप तपाईँहरूमाथि छ नि त, फेरि किन?
होइन, यो त्यो मात्रै कुरा होइन। उहाँ नाताले पृथ्वीबहादुर सिंह हाम्रो दिवंगत नेताको सुपुत्र पनि हुनुहुन्छ, तर उहाँ राजनीतिमा एउटा सक्रिय व्यक्तित्व पनि हो। गएको 14औं महाधिवेशनमा पार्टीको जिल्ला कार्य समितिको सदस्यको रूपमा अत्यधिक मतले जिल्ला कार्य समितिको सदस्यमा विजयी हुनुभएको, तरुण दल लगायतका भातृ संस्थाहरूमा निरन्तर काम गर्दै आएको, उहाँको आफ्नो बुवाको राजनीतिक क्यारियरमा समेत योगदान गर्न सक्ने, पृष्ठभागमा बसेर चाहिँ उहाँलाई सबल र बलियो बनाउन सक्ने, सफल बनाउन सक्ने एउटा युवा व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ। केवल विरासतबाट मात्रै होइन कि उहाँ आफ्नो कर्मले समेत स्थापित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। विरासत भनेर हामीले एकदमै नितान्त अन्य कुनै पेसामा भएको, अन्य कुनै देशतिर रहेको, केवल जिताउनका लागि, बनाउनका लागि ल्याएर उम्मेद्वार बनाएको होइन। उहाँ राजनीतिक मैदानमै हुनुहुन्थ्यो, त्यो पनि बझाङकै राजनीतिक मैदानमा हुनुहुन्थ्यो। भातृ संस्थामा योगदान गरेको उहाँको विगत छ।
र पार्टी राजनीतिमा पनि उहाँ स्थापित भइसक्यो र यसपटक मैले भनिसकेँ 14औं अधिवेशनमा जिल्ला कार्य समितिमा सबैभन्दा बढी मत ल्याएर जिल्ला कार्य समितिको सदस्य भएको र त्यसपछि पनि आफ्नो सक्रियतामा कुनै कमी नल्याएको र बुवा र आमाको दुःखद दुर्घटनापछि पनि आफूलाई सम्हालेर एउटा आत्मविश्वासका साथ राजनीति गर्छु भनेर आफ्नो शोकलाई एउटा शक्तिमा बदल्ने त्यो सामर्थ्य र आत्मविश्वास भएको एउटा उम्मेद्वारका रूपमा हामीले उहाँलाई पाएका छौँ। त्यसैले केवल विरासतको राजनीति होइन कि कर्मबाट स्थापित, क्रियाशीलताबाट स्थापित एउटा राजनीतिक व्यक्तित्वको रूपमा, युवा व्यक्तित्वको रूपमा पनि यहाँ मतदाताले, बझाङका जनताहरूले, नागरिकहरूले लिनुभएको छ र हामीले पनि, पार्टीले पनि त्यसरी नै लिएका छौँ।
होइन बद्रि पाण्डेजी, ठिक छ। अब तपाईँहरू त परिवारवादमा विश्वास गर्नुहुन्छ, नाता गोतामा विश्वास गर्नुहुन्छ, राम्रा योग्य सक्षम मान्छेलाई माथि ल्याउन चाहनुहुन्न।
कसरी त्यस्तो भन्नुहुन्छ तपाईँ?
काङ्ग्रेसमा पनि परिवारवादको हाबी छ, नभएको होइन, इतिहास साथी छ।
तपाईँले ऋषिजी, तपाईँले जबरजस्ती आरोप लगाउनु भएन। म कुन परिवारको हो तपाईँले थाहा पाउनुहुन्छ? म कुन पृष्ठभूमिबाट राजनीतिमा छु बुझ्नुहुन्छ? हामी कुनै परिवारबाट आएका होइनौँ, कुनै त्यस्तो स्थापित परिवारबाट आएका होइनौँ। केही परिवारहरू चाहिँ विगतदेखि लामो समयदेखि दुई पुस्ता तीन पुस्ता गरे त्यो परिवारका सदस्यहरू हुनुहुन्छ, स्वाभाविक छ। तर हिजो कुनै राजनीतिक पृष्ठभूमि नभएका परिवारका सदस्यहरू पनि हामी राजनीतिमा छौँ। त्यसैले काङ्ग्रेसलाई परिवारवादमा छ भन्ने कुरा चाहिँ तपाईँ जस्तो मान्छेले आरोप लाउनु मिल्छ?
होइन बद्रीजी, सुन्नुहोस् न, जनताहरूका धेरै प्रश्नहरू छन् क्या, जनताहरूको प्रश्नको उत्तर दिनु क्या। काङ्ग्रेसमाथि धेरै प्रश्नहरू चाहिँ सोधिएको छ, खनिएको छ, कार्यकर्ताहरूका छन् नि प्रश्नहरू तेर्सिएको छ, नेताहरूको काम कार्यशैलीलाई लिएर धेरै पनि गुनासाहरू छन्, जनता रुष्ट छन्, जनताहरूको भलाइ के छन्, कहाँलाई धेरै पटक सत्तामा पुर्याइयो, काङ्ग्रेसले परिवर्तनको लागि लड्यो, सिस्टमको लागि लड्यो, गणतन्त्रको लागि लड्यो, प्रजातन्त्रको लागि लड्यो, लोकतन्त्रको लागि लड्यो, तर जनताको जनजीविकाको बारेमा काङ्ग्रेसले केही गरेन।
ठिक छ, ठिक छ, त्यो सही छ। हो, यो एकदम हो।
आज देशभरि युवाहरू चाहिँ पलायन भए र बझाङका युवाहरू विदेशमा गइरहेछन् पढ्नको लागि, काम गर्नको लागि, भारतमा पलायन भए बझाङका युवाहरू, तर तपाईँहरूको ध्यान गएन रोजगारी सिर्जना गर्न।
तपाईँलाई यी प्रश्नहरू नागरिकका प्रश्नहरू तपाईँ मूलधारको मिडियामा ल्याएर आउनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
खोइ
र यी प्रश्नहरू आउनुपर्छ भन्ने सिद्धान्त बोकेका र त्यो खालको एउटा वैचारिक मान्यता बोकेको नेपाली काङ्ग्रेस पार्टी हो। प्रश्नविहीन यदि समाज हामीले परिकल्पना गऱ्यौँ, प्रश्नविहीन राजनीति यदि परिकल्पना गऱ्यौँ भने त्यो निरङ्कुशता हुन्छ, त्यो अधिनायकवाद हुन्छ। प्रश्नहरू आइरहनुपर्छ र प्रश्नहरूको जवाफ पनि दिइरहनुपर्छ। त्यसैले राजनीतिमा पारदर्शिताको, जवाफदेहिताको यसको छुट्टै मूल्य छ र यो विशेष गरी लोकतान्त्रिक राजनीतिभित्र, नेपाली काङ्ग्रेसको परिकल्पनाको राजनीतिभित्र तपाईँले उठाएका प्रश्नहरू ती जायज छन्, जेन्युन छन्, रेसनल छन्। यी प्रश्नहरूको जवाफ पनि दिँदै जाने, यी प्रश्नहरूलाई समाधान पनि गर्दै जाने, सम्बोधन पनि गर्दै जाने, त्यो हाम्रो कर्तव्य हो। हाम्रो कर्तव्यप्रति तपाईँले नागरिकको आवाजलाई जोड्ने काम गर्नुभएको छ, त्यसका लागि तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। तर यो प्रश्नहरू आएका छन् भने हामी
बद्रीजी,
यो प्रश्नमा चाहिँ निरन्तर लागिरहन्छौँ। हामी नेपाली काङ्ग्रेसको ध्येय, उद्देश्य र बाटो नै त्यही हो भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु।
होइन बद्रीजी ठिक छ। अब कङ्ग्रेसले एउटा नीति लिएको होला, अहिले प्रतिपक्षमा हुनुहुन्छ, अब जनमत कतातिर छ तपाईँलाई थाहा छ, सत्तारूढ गठबन्धनको भनाइ छ, एमालेको भनाइ छ। एमालेको चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा चाहिँ स्पष्ट रूपमा केपी शर्मा ओलीले हिजो भनिसक्नु भएको छ, कङ्ग्रेस भनेको दक्षिणपन्थी हो, अवसरवादी हो, यो देशको परिवर्तन अब कङ्ग्रेसले गर्न सक्दैन, कङ्ग्रेस सङ्कीर्ण भयो, कङ्ग्रेस स्वार्थी भयो, कङ्ग्रेसले अब विकास गर्न सक्दैन भनेर हिजो घोषणा गरिदिनु भयो एमाले अध्यक्षले।
मलाई त्यो उहाँको दस्तावेज मैले हेर्न पाएको त छैन, तर त्यसको पनि अपव्याख्या भयो जस्तो लाग्छ। उहाँले यो प्रियतावादी शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भन्न खोज्नु भएको हो, दक्षिणपन्थी भनेर राप्रपालाई भन्न खोज्नु भएको हो। मैले कसरी यो सञ्चार माध्यममा नेपाली काङ्ग्रेसलाई त्यसो भन्नुभयो भन्ने कुरा आयो, मलाई विश्वास लागेको छैन त्यस्तो कुरा उहाँले भन्नुहुन्छ भन्ने कुरो। नेपाली काङ्ग्रेस भनेको प्रतिस्पर्धी हो, काङ्ग्रेस र एमालेका बिचमा प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा छ, तर वैचारिक दृष्टिकोणले उहाँहरू वामपन्थी राजनीतिबाट बिस्तारै लोकतान्त्रिक राजनीतिमा आउँदै हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस यसै पनि लोकतान्त्रिक समाजवादी राजनीतिमा छौँ हामी, र हामी दुइटै पार्टी र त्यसमा अरू पनि पार्टीहरू मिसिएर वर्तमान संविधान जारी भएको छ र जुन संविधान लोक कल्याणकारी संविधानको रूपमा लोकतान्त्रिक समाजवादका मूल्य मान्यताहरू, विशेषताहरूलाई समाविष्ट गरेको संविधानको रूपमा छ। त्यसैले त्यो दृष्टिकोणले उहाँले नेपाली काङ्ग्रेसलाई दक्षिणपन्थी भनेर विश्लेषण गर्नुभयो होला भन्ने मैले परिकल्पना गर्दिनँ, तर मिडियामा, सञ्चार माध्यमहरूमा मैले त्यो पनि देखेँ। त्यसको चाहिँ अलिकति अपव्याख्या, अल्पबुझाइ हो कि भन्ने लाग्छ। सम्भवतः त्यस्तो भएको होला।
होइन, किनभने तपाईँहरूले छ नि काम गर्न सक्नु भएन भन्ने केपी शर्मा ओलीको भनाइ छ। काङ्ग्रेस भनेको स्वार्थीहरूको जमात हो। त्यहाँ चाहिँ कुनै पनि नीतिगत रूपमा, वैचारिक रूपमा, दृष्टिकोण रूपमा कङ्ग्रेसले आफूलाई रूपान्तरण गर्न सकेन, काङ्ग्रेसले परिवर्तन गर्न सकेन, देशमा विकास गर्न सकेन। खालि सत्ताको लागि मात्रै काङ्ग्रेस मरिहत्ते गर्ने पार्टी हो भन्ने उहाँको भनाइ छ।
त्यो केपी ओलीले त्यसरी आरोपित गर्नुभएको यदि हो भने त्यो उहाँको पनि यसमा कुनै त्यस्तो तर्क, त्यो यो कुरामा दम देखिँदैन। होइन, विषयमा तपाईँले त्यो प्रश्न निर्माण गर्नुभयो भने मैले यसमा कुनै दम देख्दिनँ, मैले यसको जवाफ दिन आवश्यक पनि ठान्दिनँ।
होइन, तपाईँले देश बनाउन त सक्नु भएन नि त बद्री पाण्डेजी, विकास त भएन नि त। केपी शर्मा ओलीको भनाइ सही छैन भने
त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ। हाम्रो देशको अर्थतन्त्र कमजोर भएको छ। हामीले लोकतन्त्र आएपछि लोकतान्त्रिक
होइन, तपाईँहरूले छ नि देशको समग्र विकासमा छ नि
त्यो अनुसार हजुर
अब कसरी अगाडि बढ्ने भन्ने बारे रोडम्याप छ तपाईँहरूसँग?
रोडम्याप त छ हामीसँग। रोडम्याप अनुसार हामीले यो रोडम्यापलाई 100% कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामीसँग किन रोडम्याप छैन? हामीसँग हाम्रो निर्वाचनका बेलाको देख्नुभयो भने पनि हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, रोजगारीका क्षेत्रमा अर्थतन्त्रलाई चलायमान बनाउने त्यसका पछाडि राजनीतिक कारण
होइन बद्रीजी, खास गरी वर्तमान सरकार गठबन्धनलाई तपाईँहरू विस्थापित गर्न सरकार ढाल्ने चलखेलमा किन लाग्नुभयो? के कारणले?
होइन, यसमा हामी लागेकै छैनौँ। यो कसरी भन्नुभयो तपाईँले कि तपाईँ दिव्य ज्ञान कहाँबाट पलायो तपाईँ हो? हामी यो सरकार
होइन, म इलाममा छु र तपाईँकै पार्टीको महामन्त्री गगन थापाले हिजो इलामबाटै घोषणा गरिदिनु भयो सरकारमा ढालिदिन्छु भनेर।
यो त एउटा प्रतिपक्षले त्यो बोलिहाल्यो भने पनि त्यसलाई एउटा सैद्धान्तिक मान्यता मान्नुपर्छ, प्रतिपक्षको धर्म नै मान्नु। तर म भन्छु तपाईँलाई, म इलामबाट त इलाममा महामन्त्रीको सुन्नुभयो, बझाङबाट सहमहामन्त्री सुन्नुहोस्। हामी यो धन्दामा छैनौँ अहिले। हामी एउटा असल प्रतिपक्षको रूपमा जुन जुन ठाउँमा प्रतिपक्षमा छौँ त्यो प्रतिपक्षीय भूमिका निर्वाह गर्न हामी लागि परिरहेका छौँ। जहाँ जहाँ हामी सत्तामा छौँ, सत्ता भनेको स्थानीय तहका प्रमुखका रूपमा छौँ, उपप्रमुखका रूपमा छौँ, वडा अध्यक्षका रूपमा छौँ, कतिपय ठाउँमा हामी अहिले प्रदेश सरकारमा पनि छौँ। त्यहाँको गरेर तपाईँले अघि भनेका नागरिकका जल्दा बल्दा समस्या समाधान गर्न हामी प्रोएक्टिभ भएर भूमिका निर्वाह गर्न चाहन्छौँ। प्रतिपक्षमा भएको ठाउँमा रचनात्मक प्रतिपक्षको भूमिका, सत्ता पक्षमा भएको ठाउँमा हामीले एउटा प्रभावकारी सत्ता पक्षको भूमिका निर्वाह गरेर देशलाई, देशको राजनीतिलाई, नागरिकका समस्याहरूलाई ठिक ठाउँमा लिएर जान चाहन्छौँ। हामी राजनीतिमा देखिएका विसङ्गतिको अन्त चाहन्छौँ र असल संस्कृतिको स्थापना गर्न चाहन्छौँ। म तपाईँलाई यहाँ, तपाईँ इलाममा हुनुहुन्छ, म बझाङमा छु, म यहाँबाट तपाईँलाई यो आग्रह गर्न चाहन्छु।
त्यसो भए अहिले सरकार ढाल्ने चलखेलमा नेपाली कङ्ग्रेस लाग्दैन।
होइन, यो लाग्ने कुरा नै होइन। बरु हामी पार्टीको सङ्गठन आन्तरिक रूपमा मजबुत बनाउने, सुदृढ बनाउने, तोकिएकै समय 82 सालमा हाम्रो महाधिवेशन सम्पन्न गर्ने, 84को निर्वाचनको तयारी गर्ने, त्योभन्दा पहिलेका नागरिकका समस्याहरूलाई, आवश्यकताहरूलाई, उहाँहरूका अपेक्षाहरूलाई परिपूर्ति गर्ने दिशामा तत्त ठाउँ आवाज उठाउने, तत्त ठाउँबाट राम्रो गरी प्रभावकारी शासन प्रणाली सञ्चालन गर्ने यो प्रयत्नमा चाहिँ हामी जुटिरहेका छौँ, जसलाई हामी हाम्रो अहिलेको समकालीन कर्तव्य ठान्छौँ।
अनि सहकारी पीडितहरूलाई न्याय दिन सक्नु भएन, फेरि पनि तपाईँले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर भनिरहनुहुन्छ फेरि, र संसदीय छानबिन समिति किन चाहियो त?
संसदीय छानबिन समितिका माध्यमबाट हामी यसको छिनोफानो गर्न चाहन्छौँ, किनभने उहाँले नेतृत्व गरेको गृह मन्त्रालय र त्यसलाई अनुसन्धानको दृष्टिकोणले नेतृत्व गर्ने प्रहरी प्रमुख र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री स्वयंले उहाँलाई दोषी भनिसकेपछि तथ्य र प्रमाणहरूले उहाँ संलग्न भएको किटानीका साथ चाहिँ अगाडि आइसक्यो, सार्वजनिक भइसक्यो। तर उहाँहरू अधिकार सम्पन्न निकायहरू जसले अनुसन्धान गर्नुपर्ने हो, उहाँहरूले निर्दोष भनिसकेपछि अब हामीसँग एउटै विकल्प भनेको संसदभित्र संसदीय छानबिन समिति गठन गर्ने। त्यहाँ सत्ता पक्ष पनि हुन्छ, उहाँहरू पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ, प्रतिपक्ष पनि हुन्छौँ। हामीले राम्रो गरी त्यसको छानबिन गर्ने, दुधको दुध पानीको पानी। उहाँ निर्दोष हुनुहुन्छ भने हामीलाई केही छैन, उहाँको राजनीतिक चाहिँ उत्थानमा हामी कुनै ईर्ष्या गर्नुपर्ने, इगो राख्नुपर्ने कुनै कारण छैन। तर दोषी हुनुहुन्छ भने उहाँ पनि त्यो उन्मुक्ति उहाँले पनि पाउनुहुन्न र उहाँ जस्तै अरू दोषी जो सहकारी ठगीका यो सिलसिलामा, यो काण्डमा जो जो दोषी छन् तिनीहरूले उन्मुक्ति पाउनुहुन्न र पीडितहरू, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। उहाँहरूको चाहिँ जुन निक्षेप छ त्यो निक्षेपको चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो लडाइँ यो नागरिकका लागि पनि यो राजनीतिक एउटा चाहिँ अहिलेको राजनीतिमा देखिएको विसङ्गति विकृति विरुद्धमा पनि हो। यो लडाइँ हामीले कमजोर गरेकै छैनौँ। हाम्रो त्यही लडाइँसँग सरकार आत्तिएर सरकारले सदन नै अवरोध के अरे अधिवेशन नै अन्त गरिदियो, बरु त्यसप्रति हाम्रो प्रतिक्रिया छ। तर सरकारले यसपटकको संसदको अधिवेशन अन्त्य गर्न साथै यो मुद्दा सिद्धिँदैन, यो मुद्दाको औचित्य झनै स्थापित भएर गएको छ र संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा अझ पुष्टि भएर गएको मैले देख्छु। त्यसैले यो लडाइँलाई हामी निष्कर्षमा पुर्याएर मात्रै छोड्छौँ।
Thank you so much Badri पाण्डेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।